नमस्कार, म दावा लामा, मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आज दिनभरिका मुख्य समाचारहरू। दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड नै रहेको दार्जिलिङका पूर्व लोकसभा सांसद आरबी राईको भनाई। हिल तृणमूल कांग्रेसका चेयरम्यान एलबी राईलाई जोरबंगलो सुके खण्ड समितिद्वारा सम्वर्धना। पार्टी अनि पहाडको हितमा निष्ठापूर्वक कार्य गर्ने एलबी राईको प्रतिबद्धता। आउँदो सितम्बर महिनामा नयाँ पार्टीको उदय हुने अनित थापाले दिए स्पष्ट संकेत। अन्तमा दिपेन मालेलाई बनाइयो गोजमुमो केन्द्रीय सांगठनिक सचिव।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहार, मानविक 100 दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईंको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईंको दरकार।
अब समाचार विस्तारमा। दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधान भनेको नै छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्ने दावी क्रामापाका केन्द्रीय अध्यक्ष तथा दार्जिलिङका पूर्व लोकसभा सांसद आरबी राईले गरेका छन्। राईले पीपीएसलाई लिएर केन्द्र सरकार गम्भीर रहेको तथा दार्जिलिङ पहाडको समस्या समाधान हेतु आउँदो सितम्बर अथवा अक्टोबर महिनामा त्रिपक्षीय वार्ता हुन सक्ने संकेत दिएका छन्। भूपू सांसद राईले गत केही दिन अघि राष्ट्रिय राजधानी दिल्लीमा केन्द्रीय गृहमन्त्री अमित शाहसित गोर्खाल्यान्ड राज्यपन्थी दलहरूले गरेको सौजन्यमूलक बैठकमा दार्जिलिङ पहाडको स्थायी समाधान चाँडै गरिनुपर्ने माग राखिएको बताए। राईले दार्जिलिङ पहाडको निम्ति स्थायी राजनैतिक समाधान गर्छ भन्ने उक्त राजनैतिक समाधानले गोर्खा जातिको अस्मिता अनि राष्ट्रिय सुरक्षा प्रदान गरेको हुनुपर्ने कुरामा जोड दिए।
अन्त पहिला पहिला दोस्रो हप्ता भन्दै थियो, अन्त त्यो दोस्रो हप्ता त हुँदैन, किनभने 15 अगस्त त टाइम खाने त्यो त कुरा होइन, 15 अगस्त पछि हुनसक्छ। तर अब सेप्टेम्बर अक्टोबरभित्र चाहिँ हुनुपर्छ भनेर जोड भएको छ।
सुन्नुहोस् न, एउटा पिपिएसको कुरा एकपट्टि चलिरहेको छ कि पिपिएसले के बुझाउँछ सर? बङ्गालदेखि अलग्गै व्यवस्था या बङ्गालभित्रको व्यवस्था के?
होइन, पिपिएस चाहिँ नि यो चाहिँ अब हाम्रो साथीहरू, विभिन्न साथीहरू, अब गठबन्धन साथीहरू अब थोरै छ पार्टीको है। र पिपिएस चाहिँ अब त्यो चाहिँ त्यो कुनै स्पेसिफिक वर्ड होइन है। अब त्यसले चाहिँ धेरै कुरा बुझाउँछ कमानको। र अब कसैले, मैले त्यो त्यहाँ भने पनि, अब कसैले छैटौँ अनुसूची बुझ्छ, कसैले अब त्यो युटी बुझ्ला, कसैले गोर्खाल्यान्ड बुझ्छ, कसैले अझ अरू के के बुझ्छ है। तर त्यो बुझाइमा पनि सहमति हुनु पऱ्यो, सहमति, बहुमतको सहमति हुनु पऱ्यो नि त। अन्त भन्थ्यो भने अब मैले त झन् त्यो भनेको थिएँ, यो त पर्मानेन्ट त होइन, यो त प्रोभिजनल जस्तो भयो त हौ भनेर, प्रोभिजनल पोलिटिकल सोल्युसन जस्तो भयो त यो त, अस्थायी है, यो त चिरस्थायी हुँदैन यो त भन्दाखेरि त्यहाँदेखि साथीहरूले त्यो विषयले त तर वार्ताको अगाडि साथीहरू बिचमा, अब स्टेकहोल्डर बिचमा चर्चा हुनु पऱ्यो नि त, एकमत हुनु पऱ्यो नि त। कुरा त कुरा कुरै मिल्दैन त कहाँ भयो?
तपाईँ अहिलेसम्म एक मोट भएर तपाईँहरू गइरहनु भएको छ है, भाजपाको दलहरू तपाईँहरू हुन्छ, तपाईँहरूको बिचमा चाहिँ आम समिति के बनेर तपाईँहरू दिल्ली पुग्नुभयो?
होइन, हाम्रो आम समिति के हो त, अब हामी त पिपिएस भन्दाखेरि हामी त गोर्खाल्यान्ड हो हामी त है। अनि हामी जान्छौँ यसमा अब सकेभर आन्दोलनमुखी जम्मै साथीहरू हुनुपर्छ, कसैलाई पाखा नगरियोस् है, एकमुख भएर र टु the possible extent क्या, जहाँसम्म सम्भवकर अब तहमा अब एकदम कडाकडी मात्रै भएर मात्रै फेरि त्यसमा पनि चर्चा उठ्यो नि त। फेरि कडाकडी त आन्दोलन पनि हुनु पऱ्यो है, आन्दोलन गर्ने मान्छे पनि हुनु पऱ्यो, कडाकडी त माग पनि गर्नु पऱ्यो। तर पनि गभर्मेन्टलाई चाप दिने कुरामा चाहिँ हाम्रो क्रामाक स्यान्चन पिपिएस भनेको छैटौँ अनुसूची, मैले त्यो स्पष्ट भन्दै, छैटौँ अनुसूची भनेको चाहिँ बङ्गालभित्र हो। हाम्रो चाहिँ कुरा हो व्यवस्था, तर बङ्गाल बाहिर।
दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको निम्ति हिल तृणमूल काङ्ग्रेसका चेयरम्यान मिरिक नगरपालिका चेयरम्यान एलबी राईलाई नियुक्त गरेपछि उनलाई स्वागत गर्ने क्रम जारी रहेको छ। यसै प्रसङ्गमा आज हिल तृणमूल कङ्ग्रेस पार्टीको सुके खण्ड समितिले पार्टी चेयरम्यान एलबी राईलाई एक विशेष कार्यक्रम माझ सम्पन्न जनायो। जोरबङ्गलो सुके पोखरी खण्ड समिति अध्यक्ष एसके राईको नेतृत्वमा खण्ड समितिका पदाधिकारीहरूले चेयरम्यान राईलाई भव्य रूपमा स्वागत जनाए। स्वागत समारोहलाई सम्बोधन गर्दै पार्टी चेयरम्यान राईले पार्टी हाइकमान्डले प्रदान गरेको दायित्वलाई निष्ठापूर्वक निर्वाह गर्ने बताउँदै तृणमूल काङ्ग्रेस पहाडको विकासको पक्षमा रहेको दावी गरे। सुके खण्ड समिति अध्यक्ष एसके राईले मिरिकले गरिरहेको विकास कार्य उदाहरणीय रहेको बताउँदै सम्पूर्ण दार्जिलिङ पहाडले मिरिकले जस्तै विकास गर्नुपर्ने कुरामा जोड दिए। आउँदो सितम्बर महिनाको पहिलो सातामा दार्जिलिङ पहाडमा नयाँ समीकरण अर्थात् नयाँ दलको उदय हुने संकेत देखा परेको छ। पहाडको राजनैतिक उतार चढाव बीच अब नयाँ समीकरणले आम जनताको हितमा कार्य गर्न सक्ने छन् वा सक्ने छैनन्, यसबारे अहिले नै भन्न नसकिए तापनि अनित थापाले नयाँ समीकरणले दार्जिलिङ पहाडको विकास अनि छुट्टै राज्यको मुद्दालाई अघि लिएर जाने संकेत दिएका छन्। एउटा पत्रकार सम्मेलन मार्फत अनित थापाले केन्द्रीय समितिको सुझाव अनुसार नै सितम्बर महिनामा नयाँ समीकरण अर्थात् नयाँ दलको पहाडमा उदय हुने स्पष्ट रूपमा बताएका छन्।
हाम्रो यो सेन्ट्रल कमिटीको मेम्बरहरूको एउटा चर्चा परिचर्चा थियो, किनभने तपाईँहरूलाई पनि थाहा छ, अब हामी आज चाहिँ क्लियरली भनेर जानुपर्छ, हामी नयाँ समीकरणमा जाँदैछौँ र यो नयाँ समीकरणकै चर्चा थियो र सबैको सुझाव बुझ्यौँ, सबैको सल्लाह लियौँ, सबैको एडभाइस लियौँ। अहिलेको अब नयाँ समीकरण अहिलेको स्थितिमा एकदमै जरुरत छ र हामी सेप्टेम्बर फर्स्ट विकमा चाहिँ नयाँ समीकरणको मञ्च तयार गर्छौँ। नयाँ समीकरण भनेपछि नयाँ पार्टी हो, हेर्नुहोस्, नयाँ प्रकारले हामी अगाडि जान्छौँ।
नयाँ पार्टीले गोर्खाल्यान्ड मुद्दालाई बोक्छ कि बोक्दैन?
गोर्खाको सबै मुद्दालाई बोक्छ अनि हामी सेग्रिगेट गरेर चल्छौँ। गोर्खाको समाधान र पहाडको समाधान दुईवटा टिम भएर हामी काम गर्छौँ। हेर्नुहोस्, तपाईँहरूको पनि सोच, हाम्रो पनि सोच, हामी पहाडवासीमा बस्ने सोच चाहिँ अब आन्दोलनै मात्रै छ। गोर्खाल्यान्ड दिल्ली सरकारले दिन्छ अनि दिल्ली यो पोलिसी मेकिङ सब्जेक्ट हो अनि यो डायलगमा हुन्छ। हाम्रो उहिलेदेखिको यो 86देखिको प्रथा भयो कि जलाउने, भत्काउने, तोड्ने, यो प्रथामा त म बिलिभै गर्दिनँ। हेर्नुहोस्, किन तपाईँहरूले पनि देख्नुभयो, काश्मीर र लद्दाखमा आन्दोलन भयो, सरकारले चाह्यो भने दिँदो रहेछ नि त। र आन्दोलनमा त म बिलिभै गर्दिनँ। आन्दोलन गर्छौँ भने चाहिँ हामी पहाड सफा गर्ने आन्दोलन गरौँ। हेर्नुहोस्,
आन्दोलन हिंसाको आन्दोलन मात्रै नभएर बौद्धिक आन्दोलन पनि गर्नु सकिन्छ। बौद्धिक
मैले के भनेको,
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले पोख्रेबुङ निवासी दिपेन मालेलाई गोजामुमो केन्द्रीय समितिका सांगठनिक सचिवको पदमा नियुक्त गरिएको छ। यस आशयको जानकारी गोजामुमो केन्द्रीय महासचिव रोशन गिरीले दिएका छन्।
जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्णय अनुसार पोख्रेबुङ निवासी श्री दिपेन माले, जो युथको एउटा सशक्त नेतृत्व हुन्, उहाँलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अर्गनाइजिङ सेक्रेटरीमा नियुक्ति गरेको म तपाईँहरूलाई जानकारी गराउँदछु।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था।
विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहार, मानविक 100 दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईंको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल, फेरि जनताको दरबारमा दैलोमा सरकार, तपाईंको दरकार।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड नै रहेको दार्जिलिङका पूर्व लोकसभा सांसद आरबी राईको भनाई। हिल तृणमूल कांग्रेसका चेयरम्यान एलबी राईलाई जोरबंगलो सुके खण्ड समितिद्वारा सम्वर्धना। पार्टी अनि पहाडको हितमा निष्ठापूर्वक कार्य गर्ने एलबी राईको प्रतिबद्धता। आउँदो सितम्बर महिनामा नयाँ पार्टीको उदय हुने अनित थापाले दिए स्पष्ट संकेत। अन्तमा दिपेन मालेलाई बनाइयो गोजमुमो केन्द्रीय सांगठनिक सचिव। हवस् त, आजलाई यति नै। भोलि अन्य समाचारहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति हामीलाई बिदा दिनुहोस्। नमस्ते।